नमस्कार। र आज हाम्रो गोकुल सर आउनुभएको छ, एनआइसी एसिया ब्याङ्कको म्यानेजर, हाम्रो गुल्मी तम्घास शाखाको होइन। यसो त्यत्तिकै घुम्न यतातिर आउनुभयो रहेछ। अनि मेरो फार्ममा चाहिँ के गर्नुभएको छ दाइले भनेर यसो हेर्न आउनुभयो रहेछ होइन। कस्तो लाग्यो गोकुलजी?
एकदम राम्रो लाग्यो दाइ, आउँदैछु, आफ्नै घरमा आए जस्तो भइरहेछ।
त्यही त नि, गाउँमा त्यस्तै हो कि होइन, गाउँमा
हजुर, यति मिहिनेत गर्नुभएको छ कि यहाँ।
अब काम गरिरहेछ के अरे, अब हेर्दै जाऊँ के हुन्छ।
होइन, हुन्छ नि दाइ, राम्रो रहेछ खेती, फलफुल।
बल्ल अब सबै उत्पादन पनि हुन थालेछ क्या, त्यही भएर अलि रमाइलो बढी छ।
हजुर, यो त रिसोर्टमा आए जस्तो पनि हुँदो रहेछ कि हामी बजारमा बस्नेहरूलाई त।
रमाइलो छ।
घर पनि मस्त आनन्द छ।
घरमा त बसिन्न के अरे, अब पहिला भाउजू बस्नुहुन्थ्यो।
तपाईँकोमा
कागती त हुन्छ, कागती लगभग तपाईँको कति हुन्छ भने वर्षमा 1000-1500 किलो हुन्छ, अझ पुरै नफलेर पनि।
अहिले यतिखेरको अफ सिजनमा झन् मार्केट राम्रो छ।
अहिले मैले त अब सबै ड्राइड लेमन बनाएर बेच्छु के अरे होइन।
लाइभ कागती जस्तो हुन्छ।
ड्राई तपाईँले देख्नुभएको छ नि, तपाईँले एउटा लैजानु भयो कि नि होइन र?
लगेको छु, मैले खाएँ अनि साथीहरूलाई पनि दिइरहेको हुन्छु, राम्रो छ भनेर भन्छन् कि तिनीहरूले।
हो, त्यही त नि, हो त्यही हो, त्यही। अब त
त्यो त ब्रान्ड बनाउनु भएको छ नि तपाईँले, त्यो चाहिँ ब्रान्ड छ।
अब त्यही उसमा जो बेचिन्छ कि।
यतिकै अहिले त खुल्ला बेच्दा पनि फाइदा होला नि, यतिखेर त रेट छ नि होइन र दाइ?
यतिखेर त रेट छ, खुल्ला बेच्नु पनि फाइदा छ, कागती त छ, तर अब मलाई त्यहीँ बनाउनु पर्ने हुन्छ।
हजुर, जस्तो अब यो यही झऱ्यो भने
मलाई अहिले ड्राइड लेमन बनाएर बेच्नभन्दा सिम्पल्ली बेच्दाखेरि बढी फाइदा छ कि कागतीहरू होइन।
हो, अहिले जस्तो सिजनमा चाहिँ बनाउने, सिजनमा चाहिँ जान्न रेट आउन्न,
तर अब के गर्ने, ड्राइड लेमन त बनाएपछि त्यसैको डिमान्ड छ, त्यसैले उ गर्नुपर्छ कि।
त्यो पनि हो फेरि, त्यो पनि त्यस मार्केटमा त्यो पुऱ्याउनु सकिएन भने फेरि त्यो पछि सकिन्न।
पछि त्यो त आफ्नो इम्प्रेसनको कुरा भयो, त फेरि सधैँभरि चल्ने कुरा भयो होइन। त्यही भएर त्यतैतिर फोकस छु म चाहिँ। अब छन् कागती त।
मान्छे पनि लाउनुहुन्छ यहाँ?
मान्छे चाहिँ तपाईँको वेजेस बेसिसमा हो, भन्नाले जहिले काम पर्छ तहिले लगाउने दिनगन्तीमा।
त्यो त खन्न ओर्न त पर्छ होइन।
खन्न ओर्न सबै मान्छे लगाएरै गर्ने हो। मैले चाहिँ त्यही वनमा र सनमा र अलिअलि उम्रेका घाँसहरू चाहिँ मेसिनले काटिदिन्छु, त्यही हो।
त्यो चाहिँ ठिक
सुन्तलाहरू सब छ कि। कस्तो ठिक छ नि?
यस्तो राम्रो छ नि दाइ, यतिको यो चाहिँ फार्म होइन। अब यो घाँस त कसरी लैजानुहुन्छ होला नि,
हुन्न कि त्यसपछि। घाँस चाहिँ यहाँ गाई भैँसी पार्ने मान्छेहरू छन् गाउँमा होइन, उनीहरूले लगेर मल दिन्छन् मलाई।
मोल दिनुहुन्छ उहाँहरूले?
भन्नाले सबै घाँस त उनीहरू लगेर पनि सक्दैनन्, अब धेरै त काट्नै पर्छ। काटेको चाहिँ त्यहीँ मल हुन्छ कि बोट बिरुवालाई।
हजुर, छ भने सँगसँगै
कुट्ली कुस्ता त राम्रो हुन्छ एकदम, यो त फुल्ली प्रोटिन भएको चिज हो। यो त गाई बाख्राले पनि खान्छन् कि होइन?
खान्छ नि, धेरै खानुहुन्न, रिङ्गटा लाग्छ हौ, गर्मी गराउँछ क्या।
हो र? ए।